त्यसगरी कलाकार दीपक राज गिरीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसगरी
पनि फिल्म नजिकै आइसक्यो नि त, त्यही भएर पोस्टरै हेरौँ भनेर होला। सबैभन्दा पहिला सबैजनालाई धेरै धेरै नमस्कार। जय छक्का पञ्जा 2 अनि विजयादशमीको शुभकामना पनि। र हामीले जहिले पनि नारायणघाटको यति अपार माया पाएको छौँ, त्यसको मेन उद्देश्य चलचित्र त छँदैछ, तर मिडियाकर्मी साथीहरूको जुन सहयोग र साथ छ त्यसले पनि हामीलाई ठुलो सेवा दिएको छ। मनदेखि नै आभार प्रकट गर्न चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु। त मनोरञ्जनात्मक त भइ नै हाल्यो, पारिवारिक। यसपालि चाहिँ युवा पुस्ता यो चलचित्र पनि वैदेशिक रोजगार सम्बन्धी नै सम्बन्धी हामीसँग हुनुहुन्छ। आइएमई प्रेजेन्ट्स र स्वस्तिमा खड्का अनि मेरो दाजु हेमन्त दाजु राम्रो मूलधारको काम गरिरहनु भएको छ, आज हामीसँग हुनुहुन्छ। हामी एकदमै गौरव फिल गरिरहेछौँ। अनि
सबभन्दा पहिला यसमा आसीन सबै मेरा साथीहरू, मेरो आदरणीय मित्रहरू, सबै पत्रकार साथीहरू, म सकेसम्म ठुलो आवाजमा बोल्ने कोसिस गरिरहेको छु, आवाज तपाईँको पैसामा पुगोस् भनेर। सबभन्दा पहिला दिपाजीले भनिहाल्नुभयो, thank you नारायणगढलाई। यहाँ सबै नेपालभरि नै माया भयो, तर यहाँको माया अलिक विशेष, अलिकता जसरी यहाँ तास पपुलर छ त्यसै गरी छक्का पञ्जा पनि पपुलर छ जस्तो लाग्छ। र हाम्रो सबै सिरिजहरू नेपालभरिको सबैभन्दा बढी व्यापार गर्ने ठाउँ काठमाडौँपछि यही नारायणघाट हो र यसको लागि thank you भन्न चाहन्छु।
एकछिन हाम्रो पत्रकार साथीहरूभन्दा बाहिरको जति पनि हुनुहुन्छ फोटो खिचाउनको लागि आउनु भएको छ, उहाँ बाहिर जानु होला। अहिले कलाकार बाहिरै आउनुहुन्छ। अनि दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसगरी दुई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कुराकानी
भर्खरै हाम्रो प्रियङ्का काकी, सबैलाई नमस्कार, विजयादशमीको शुभकामना। जति पनि भइआएको छ हल्लाखल्ला अलिक बढी भइरहेको छ, म अरू केही भन्दिनँ। विजयादशमीको शुभकामना सँगसँगै
पत्रकार हो कि
छक्का पञ्जा 2 माया छ, त्यसमध्ये अहिले दिपकजीले भने जस्तै नारायणघाटको छुट्टै माया छ।
दर्शक हो कि पत्रकार हो?
नारायण त्यसमा पनि फेरि धेरै माया गरिदिनेमा हाम्रै छक्का पञ्जा छ। त्यस कारणले पनि हामी नारायणघाटवासी हाम्रा अति आदरणीय दर्शकहरूप्रति आभारी छ। स्वाद पाइसकेपछि दर्शकलाई फेरि त्यस्तै चलचित्र हेर्न पाए हुन्थ्यो भन्ने सबैलाई छ र त्यही स्वाद अनुसारकै
हाम्रा भनौँ न चलचित्रका कलाकार, चलचित्रका निर्देशक, निर्माताले चाहिँ जवाब दिनुहुन्छ। केही छ छक्का पञ्जा?
यो यसको चाहिँ प्रचार गरिरहँदाखेरि राम्रो भन्नुपर्नेमा आफ्नो यो प्रोडक्टको चाहिँ नराम्रो छ, अघिल्लो भन्दा यो नराम्रो छ भनेर किन भन्नुभयो?
सबैले आफ्नो चलचित्रलाई विशाल छ, राम्रो छ भन्छन्, त्यो हामीले भन्ने अधिकार छैन, त्यो दर्शकले भन्नुपर्छ। भोलि योभन्दा राम्रो निस्क्यो भने राम्रो भयो, तर मलाई चाहिँ के लाग्छ भने वान भनेको वान हो। संसारमा कुनै पनि चिज टू वानभन्दा राम्रो भएको छैन, लगभग भएको छैन। बिजनेस राम्रो भयो होला, सिनेमा चाहिँ वानभन्दा टू अहिलेसम्म कुनै पनि फिल्म लगभग छैन, होइन? त्यस कारणले गर्दाखेरि यो वान भनेको मन मस्तिष्कमा छ। छक्का पञ्जा एकलाई 8 पटक, 9 पटक, 10 पटक हेरिएको छ। त्यस्तो चलचित्र बन्द भएको चलचित्रलाई अर्को एउटा नयाँ चलचित्रले आएर त्यसको ठाउँ लिनलाई एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा त्यो एक्सपेक्टेसन हामीलाई पनि छैन।
घरिघरि भेरिफाई गरिरहनु पर्यो तपाईँको गीतलाई, अरू अरू चलचित्र गीतहरू राम्रो छ भने
त्यो त उहाँलाई धन्यवाद भन्नुपर्छ कि हामीले केही गर्यो कि हल्ला गरिदिनुहुन्छ, पैसा खर्च गर्नु परेन, प्रचार प्रसार गरिदिनु भयो, तपाईँले अहिले सोधिदिनु भयो, जवाब दिनु पाइयो, होइन? यस्ता गीतहरू विवादमा धेरैवटा फिल्मको आउँछ, तर यो लेभलमा विवाद आउनु भनेको चाहिँ यो चाहिँ हामीलाई गरेको माया हो। यो हामीले मायाको रूपमा ल्याएको छौँ। अनि जहाँसम्म चोर्यो भनिन्छ, चोरेको भए त म कपिराइटको थ्रुबाट जेलमा हुन्थेँ, त्यो भन्नलाई भनि भइहाल्यो, किनभने अहिले कानुन छ, नियम छ।
यो धेरै।
कुरा म
दीपक दाईले के भन्नुभयो भन्दाखेरि एक जस्तो दुई कहीँ पनि हुँदैन भन्नुभयो होइन। त्यो चाहिँ सरासर एकदम फटाहा कुरा हो, यस्तो कुरा पत्याइँदैन। किन भन्दाखेरि त्यो के हो भन्दा दर्शकहरूले बढी अपेक्षा लिएर हलमा नआउन् भनेर उहाँले भन्नुभएको होला। तर युवाश्रीका दुईटा, एउटा छोरा र एउटा छोरी भनौँ न ल, पहिलो चाहिँ छोरा हो, अब सेकेन्ड चाहिँ छोरी भनौँ न ल यो टूलाई। अब छोरा जस्तो त छोरी हुँदै हुँदैन भन्नु त मिल्दै मिल्दैन नि। दर्शकले भोलि मन पराएर वार्ती दर्शक आइदिनु भएर त्यो उसबाट हलबाट निस्किँदाखेरि दामी आँचो दामी।
भन्ने भन्दा सक्यो नि, सिद्दैन ल भन्नु त। अनि त्यस्तो निराश हुने कुरा नगर्नु, हजुर पिर नगर्नु, म छु।
पन्जाभन्दा कम्प्लिटली डिफ्रेन्ट छ। छक्का पन्जाको क्यारेक्टर जुन चम्पाको ब्याकग्राउन्ड थियो, जुन प्रकारको उसको क्यारेक्टर थियो, त्यसलाई चाहिँ त्यहीँ एन्ड गरेर क्यारेक्टर कन्टिन्युएसन होइन मेरो चाहिँ। छक्का पन्जा 2मा एकदम कम्प्लिटली डिफ्रेन्ट रोलमा अलिकति सहर बेस्ड स्टोरी भएको भएर सहरकै क्यारेक्टरमा देख्नुहुन्छ मलाई। बोल्ड छ, स्ट्रङ, इन्डिपेन्डेन्ट, आफ्नो भ्याल्युजलाई अगाडि लिएर हिँड्न सक्ने क्यारेक्टरको रूपमा देख्नुहुन्छ, तर छक्का पन्जाभन्दा डिफ्रेन्ट क्यारेक्टरमा देख्नुहुन्छ।
जुन ट्रेलरमा तपाईँहरू सबैले देखिहाल्नु भएको छ होइन, उहाँले भने जस्तै टोटल डिफ्रेन्ट छ।
हामीले मात्र सुन्यौँ।
मेरो स्वर यत्रो छ त के गर्ने, हाँस्ने बेला मात्रै ठुलो आउँछ कि फेरि। क्यारेक्टर एकदम डिफ्रेन्ट छ मेरो। अब एज it is like छक्का पन्जा 2 चाहिँ अब टोटल डिफ्रेन्ट स्टोरी, अब यङ जेनेरेसनको स्टोरी भएको हुनाले चाहिँ मैले यसपालि अलिकति डिफ्रेन्ट रोल गरेको छु। अनि यङ्स्टर्स बेस्ड मुभी भएको छ यसपालि, त्यही हो, अलिकति डिफ्रेन्ट भन्ने त्यही होइन।
फर्स्ट अफ सबैजना thank you very much आइदिनु भयो यहाँसम्म होइन। सो मेरो पनि फर्स्टको भन्दा एकदम डिफ्रेन्ट छ क्यारेक्टर, किनभने म फर्स्टमा थिँदै थिएन होइन, त्यो एकदम डिफ्रेन्ट छ क्यारेक्टर। योपालि चाहिँ यङ्स्टर्सहरूलाई पनि एकदम इन्क्लुड गराएको छ फिल्ममा, त्यो कारणले पनि अब अभियसली यङ जेनेरेसनकै एउटा भूमिका निर्वाह गरेको छु होइन। एकदम रमाइलो, त्यस्तो कमेडी भनेर सबैजनाले कमेडी क्यारेक्टर हो, कमेडी क्यारेक्टर हो भनेर सोध्नुहुन्छ होइन, त्यस्तो कमेडी केही पनि छैन, एकदम सिचुएसनल कमेडी चाहिँ छ होइन। एकदम I hope enjoy गर्नुहुन्छ होला, कति इमोसनल फ्लक्चुएसन छ होइन मेरो क्यारेक्टरमा, सो त्यो कुराले इन्जोय गर्नुहुन्छ जस्तो लागिरहेको छ। फर्स्ट टाइम अलिकति नर्भस पनि छु, एक्साइटेड पनि छु, त्यही हो।
चितवन साङ्गीतिक साथसाथ चलचित्रको निम्ति पनि अत्यन्त उर्वर ठाउँ हो, किनकि प्रसाद श्रेष्ठदेखि लिएर शिव रेग्मीदेखि लिएर हामीले यति धेरै चाहे गणेश सुप्रेती दाईहरूलाई यो भेगबाट पाएको नेपाली इन्डस्ट्रीले। यो ठाउँमा आज म छक्का पन्जा जस्तो टिमसित मिसिएर बस्न पाउँदा गौरव फिल गरिरहेको छु। र छक्का पन्जा किन पनि राम्रो हुन सक्छ भन्ने मेरो अन्दाजको एउटा म प्रमाण दिन्छु। दीपक राज गिरीसित मेरो साङ्गीतिक कार्यक्रमको सहयात्रा करिब 15 वर्ष भइसकेको छ। दिपाश्री निरौलासित त्यत्तिकै छ, जितु नेपालसित त्यत्तिकै छ, तपाईँको केदारजीसित त्यत्तिकै छ, प्रियङ्काजीसित त्यत्तिकै नभए पनि 2-4 वर्षको हाम्रो सहयात्रा छ
दुईजना बाँकी छन्, नाम लिँदै पनि
होइन। उहाँहरूसित हुने हुनेवाला छ, उहाँ व्यस्त भएर पनि उहाँको होइन। त्यसका बावजुद पनि हेर्नुहोस्, मलाई यो फिल्ममा प्रयोग गर्नु भएको छैन। यो भन्नको अर्थ के कति प्रोफेसनल हो, जुन कुरा जहाँ सुट हुन्छ, किनकि दीपकजीको छोरी पनि हुनुहुन्छ राम्री।
सबैजनालाई धेरै धेरै नमस्कार छ। धेरै साथीहरू आउनुभएको छ, विशेष गरी हाम्रो टोलीमा एकदमै हाम्रा जोसिला जाँगरिला साथीहरू हामीसँग छन्। सबभन्दा सुरुबाट हाम्रो हुनुहुन्छ इन्डियाको।
अब सक्यो ल साथीहरूलाई जाउँ ल, पत्रकार बसेर खाने खाउँ, अरू गयो पत्रकार घर जाउँ।
पत्रकारले मात्र हो र उसलाई हेर्ने, कलाकारलाई हामीले पनि हेर्नु पर्यो नि।
मुभी हेर्न जाने हामी हो फेरि।
हामी मुभी हेर्नु जाने त लास्टमा।